हाम्रो निमन्त्रणामा यहाँहरू पाल दिनुभयो, त्यसको लागि मुनि मुनि धन्यवाद।
आउँछ दाइ, आइहाल्छु नि
अहिले राति 9 बजेको फ्लाइट छ ब्याक टु युएस फेरि, तर क्यान्सलेसन गर्न खोजिरहेको छु, टिकटको क्यान्सल गर्न खोजिरहेको छु। अहिलेसम्म कन्फर्मेसन केही पनि आइपुगेको छैन। त्यही यदि क्यान्सल भएन भने उड्नुपर्ने अवस्था छ। यो बावजुद पनि आएँ, 4 महिना भयो आएको। हामी स्क्रिप्टमा पहिलादेखि कुरा गरिरहेको थियौँ, दिपक दाईसँग मेरो कुरा भइरहेको थियो, महेशसँग कुरा भइरहेको थियो। So let's make a movie भन्ने कुरा भयो र स्क्रिप्टको कन्सेप्ट सुनियो। सुन्दाखेरि अलिकति केही डिफ्रेन्ट हुन्छ कि, किनभने घटिरहेको घटना हो सबै कुरा, हरेक घरमा घटिरहेको नै हुन्छ। कुनै घर अब आधुनिकरण भइसकेको घरमा त अब आफआफ्नो थट हुनसक्छ, तर प्रायः जस्तो नेपालको हरेक जातीय भनौँ या हरेक घरमा घटेको घटना हो यो। यसलाई म यो चलचित्र चाहिँ लभ म्यारिज र एरेन्ज म्यारिज बिचको कन्फ्लिक्ट हो। घरमा सबैले बाबा भनौँ आमा भनौँ, अलिक स्टिल मम्मीले पनि मैले खरिदेकै हुनुपर्छ है भन्ने धेरैजना हुनुहुन्छ, तर सन्तानको पनि आफ्नो इच्छा पनि हुन्छ र उसले चाहिँ मन पराएकै ल्याउन खोज्छन् होइन। तर यो बिचमा अब के हुन्छ त, के कमलेले चाहेको केटी बिहा गर्छ कि गर्दैन, मेन यही हो कुरा स्टोरीको जिस्ट भनौँ। र यो लभ म्यारेज र एरेन्ज म्यारेजको कन्फ्लिक्ट, यसले नयाँ कुरा भनौँ, एउटा शास्त्री जो बनारसबाट फर्केको छ, जसले जो भगवान्प्रतिको आस्था छ उसलाई, उसले भगवान्को बेला कृष्णको बेला त 1600 गोपिनीसँग लभ गऱ्यो भने मैले एकजनासँग पनि लभ गर्नुहुन्न, मैले बिहा गर्नुहुन्न भन्ने उसलाई चाहना हुन्छ। यही आधारमा छ चलचित्र। यसबाहेकमा अब त्यही अब सोचियो, अघि नरेशले पनि कुरा निकालिहाल्यो, कोही हुनुहुन्थ्यो यो चलचित्रमा अगाडि, त्यसलाई रिप्लेस गरेको चाहिँ भन्दिनँ म, किनभने अनुप पहिले यी नै थियो र अनुपलाई चाहिँ सिफ्ट मात्रै गरियो क्यारेक्टरमा, र सबैले भन्थ्यो अनुपलाई लिएर रिस्क लिएको हो कि के गरेको भन्थ्यो। म अनुप एउटा भर्सटाइल एक्टरको रूपमा लिन्छु, किनभने उसको पर्फर्मेन्स क्षमता सायद त्यही एक्सनमा मात्र देखेका छन् अहिलेसम्म दर्शकले, त्योभन्दा माथि देखेका छैनन् र त्यो कुरा देखाउने कोसिस गरेको छु मैले। र सन्ध्याको कुरा आयो, सन्ध्याको कुरा आउँदाखेरि मलाई जब स्क्रिप्ट सबै कुरा सुने, मलाई त्यो क्यारेक्टर सन्ध्या बाहेक अर्को अप्सनै लागेन। सो म गएँ सन्ध्याको छुट्टी पनि मिलाउनु पर्ने फेरि होइन, इमेज च्यानलबाट, र इमेज च्यानलसँग पनि कुरा गरेँ, छुट्टी मिलाउने कोसिस गरेँ, छुट्टी मिल्यो अनि सन्ध्या आयो। त्यस्तै गरिकन अब किरण पहिलादेखिको साथी, सँगै काम गरेका छौँ हामीले भिडियोमा। अर्को एउटा राम्रो कलाकार भनौँ विनोद न्यौपाने, जसले चाहिँ पुष्पेको क्यारेक्टर गर्नुभएको छ, जसले चाहिँ कमलेलाई भड्काउने प्रयास गर्नुभएको छ कि तैँले एरेन्ज म्यारेज होइन बाबु, तैँले त लभ म्यारेजै गर्नुपर्छ भनेर। त्यो क्यारेक्टर पनि एउटा छुट्टै इन्ट्रेस्टिङ क्यारेक्टर हो र उसले आफ्नो सक्दो मेहनत दिएको छ उसले फिल्ममा, सक्ने जति क्षमता उसले प्रस्तुत गर्न कोसिस गरेको छ। त्यस्तै गरिकन विशाल दाईसँग फर्स्टचोटि भेट भयो। सुरुमा दाई भन्थे, तर औपचारिक रूपमा यहाँ सबैको अगाडि दाई भनेको छु, तर भिनाजु भन्नुपर्ने व्यक्ति हो म है। दाईसँग पहिलोचोटि भेट भयो र कमलेको बाउको रोलमा सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा आयो। मान्छे हेर्दा यङ, सो आजकल त बाउ पनि यङ हुन्छन् छोराभन्दा, सो होइन विशाल दाई भनेर हामीले सुरुवात गरेको हो। त्यसै गरिकन अब क्यारेक्टरहरू अरू सबै छँदैछन्, किरणदेखि लिएर हरेकजना चलचित्रमा, जस्तै रेसुजी हुन्छ, दुईवटा अर्को नयाँ बहिनीहरू इन्ट्रोड्युस गरेको छु चलचित्रमा। किनभने अब आफ्नो केटी खोज्ने क्रममा त उसले कैयौँ केटीहरू भेट्छ नि, त्यो माझमा चाहिँ दुईजना कलाकारहरू मैले इन्ट्रोड्युस गरेको छु। एकजना चाहिँ चलचित्र कर्मीकै सन्तान हुनुहुन्छ, हाम्रो विजय चालिसे दाईको छोरी। सो भएको पोटेन्सियललाई निकाल्ने कोसिस गरेको छु। धेरै नयाँ अनुहार पनि छन्, तर नयाँले पुराना भन्दा राम्रो काम गरेको छ जस्तो मलाई लाग्छ र चलचित्रलाई सक्दो न्याय दिने कोसिस गरेको छ। र म पुष्पे, हाम्रो चलचित्रको अर्को कमलेलाई भड्काउने व्यक्ति भन्छु म। पुष्पको क्यारेक्टर विनोद न्यौपानेजीले गर्नुभएको छ। अब काम गरियो महेश, जेके मास्टर, मेरो दाई, मेरो दिदी सबैले ल स्क्रिप्ट सुनेपछि सबैजना सल्लाह गरेपछि ल यो ठाउँमा यो गरौँ न, मोडिफाइड गरौँ, यो गरौँ न भन्दाखेरि हाम्रो कति डिस्कस पनि भयो होला, कति तिता मिठा भयो होला, तर अल्टिमेटली एउटा राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ, राइट महेश, होइन? राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ र त्यो प्याकेजमा फुल सपोर्ट चाहिँ हाम्रो विदुर पाण्डे दाईको रहेको छ। र सबभन्दा ठुलो, त्योभन्दा ठुलो लगानीको कुरा आउँछ। लगानीको कुरामा चाहिँ शारदा दिदीले, दिपक दाईले, सुनिलजीले, हाम्रो सबैजनाले यति सहयोग गर्नुभएको छ कि अब त्यो यो 4 महिनाको पिरियडमा मैले कसरी मेरो 4 महिना बित्यो मलाई अझसम्म थाहा छैन। पहिला 4 महिना बित्न धेरै टाइम लाग्थ्यो होइन, तर यो 4 महिना चाहिँ मेरो लागि 1 महिना सरह भएको छ।
Thank you Prasanna दाई। पहिलो प्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यति धेरै क्यामेराको अगाडि हामी छौँ है। धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएकोमा। कमलेको बिहे चाहिँ मेरो पहिलो डेब्यू मुभी भन्छु म, किनकि जुन ड्रिम्समा मैले एउटा छोटो रोल गरेको थिएँ त्यो चाहिँ cameo role. And I would like to thank Prasanna दाई, विदुर दाई, एकदमै सिनियर हुनुहुन्छ। उहाँले मलाई यो मुभी गर्ने मौका दिनुभयो। अनि त्यसपछि सबैजना कलाकार, मेरो साथीहरू अनुप, हाम्रो विशाल दाई, विनोदजीलाई एकदमै धेरै धेरै धन्यवाद। सुटिङको दौरानमा चाहिँ उहाँले हामीलाई यति धेरै एन्टरटेन गर्नुभयो। I think त्यो 1 मन्थ चाहिँ हाम्रो लागि फुल अन हलिडे, एउटा भ्याकेसन जस्तै थियो। सुटिङ कति बेला सिद्धियो त्यो थाहै भएन है। अझ पनि हामी प्रसन्न दाई कहाँ हुनुहुन्छ भनेर स्टिल we meet. त्यसपछि एकदमै हृदयदेखि thank you गर्न चाहन्छु महेश दवाडीजी, हाम्रो स्क्रिप्ट राइटर। उहाँले चाहिँ मलाई सानो सानो कुरामा एकदमै गाइड गर्नुभयो। त्यसपछि प्रसन्न दाईले पनि मलाई हरेक डान्स हुन्छ कि एक्सप्रेसन हुन्छ कि हरेक डायलगमा गाइड गर्नुभयो। Thank you so much कमलेको team मेरो तर्फबाट चाहिँ। And thank you so much once again सबैजना यहाँ पाल्नुभएको हाम्रो पत्रकार साथीहरू, मेरो धेरैजना सिनियरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिले त आँगन हो कलाकारको, यो जीवन हो जसमा अर्पण गरिएको सन्तानै तिनै थिए चतुर्भुज आशावादीका, पछि पछि मै पनि थिएँ अनि मेरा यी भावी सन्तान जसले अगाडि केही गर्छन् कि भन्ने आश बोकेको छु। म आशावादी हुँ। जीवनका लक्ष्य लिएर गरेका कुराहरू कहिले तिता हुन्छन्, कहिले मिठा हुन्छन्। मिठै मात्रै खोजेर हुँदैन, तितोलाई पनि पचाउन सक्नुपर्छ। त्यसकारण मैले हिजो गरेको कुरो तितो भयो, आज गरेको मिठो हुन्छ। सपना बोक्नु मानिसको एउटा सपनै हो, सपनैमा बाँचेको छ मानिस। तसर्थ म आमा भएर म मेरा सन्तानलाई गरेका प्रकृति यो अहिलेको समाजमा बिक्न सक, टिक्न सक, यो समाजमा तिमी सधैँभरि रहन सक, बाँचुन्जेल मात्र होइन मरेपछि पनि आफ्नो अस्तित्व बचाउन सक भन्ने आशिष दिन्छु। यो कमलेको बिहेका केही साना तुकहरू मैले हेरेको छु। मलाई लाग्छ यसले केही खुड्किला राम्रोसँग तर्छ। हुन त डुङ्गा हो, डुङ्गामा तर्दा कहिले छालले कतै पछार्ला, समय हो। अहिले म यहाँ छु, भरे कहाँ हुन्छु थाहा छैन। तसर्थ पनि हामीले एउटा सोच बनाएर अघि बढ्नुपर्छ। म एउटा कलाकार आफै भएको हुनाले कलाकारको नाताले भन्छु, म पनि मञ्चको एउटा भागीदार हुँ। मैले देखेका र लेखेका कुराहरू यहाँहरू सामु यसरी बोल्ने मौका मलाई मेरै सन्तानबाट पाएको छु। हुन त मेरो आँगन नै कलाकार हो, म आफै कलाकार हुँ। धन्यवाद।
सर्वप्रथम त यो सरिता फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र कमलेको बिहेमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यसका कास्ट एन्ड क्रुलाई चलचित्रको पूर्ण सफलताको लागि कामना गर्दछु। जसरी प्रसन्नले भनिसकेका छ, प्रसन्नलाई यो फिल्मको एउटा निर्माता, म्युजिक भिडियोको डाइरेक्टरको रूपमा मात्रै चिन्दिनँ। उहाँ र हामी बिचमा चाहिँ एउटा एक किसिमको फ्यामिली रिलेसन पनि छ। प्रसन्नको दाई प्रचण्ड मेरो दाई सँगसँगै स्कुलमा पढ्ने साथीको रूपमा उहाँहरू हुनुहुन्थ्यो र अब बुबा को कुरा गर्नुपर्दाखेरि त अब नेपाली कला क्षेत्रमा उहाँको नाम विशिष्ट रूपमा लिने गरिन्छ र पछिल्लो परिप्रेक्ष्यमा प्रसन्नले चलचित्र स्वरदेखि यो कमलेको बिहेसम्म जुन आफ्नो यात्रा तय गरेको छ, मलाई एउटा विश्वास के छ भने एउटा नौलो काम गर्न रुचाउने, नवीनतम काम दिन रुचाउने एउटा सृजनशील व्यक्तिको रूपमा म प्रसन्नलाई लिने गर्छु र विश्वास छ चलचित्रभित्र एकदमै मौलिक आफ्नै रीतिस्थिति, आफ्नै परिवेशमा रहेर यो चलचित्र निर्माण भएको छ र मलाई जहाँसम्म लाग्छ चलचित्र स्वदेशमा होइन विदेशमा पनि हेरिन्छ र विदेशमा खोज्ने विषयवस्तु पनि यिनै हुन्। हामी धेरै कमर्सियलाइज भएर चलचित्र चल्छ भन्ने होइन। यदि चलचित्र स्वदेश वा विदेश कुनै पनि ठाउँमा चलाउनु छ भने हामीले आफ्नो मौलिकतालाई छुनुपर्नेछ र जुन चलचित्रमा आफ्नो मौलिकता हुन्छ त्यो नै नेपाली दर्शकहरूले रुचाएको धेरै उदाहरणहरू विविध चलचित्रहरूले प्रस्तुत गरिसकेको छ। र अब आजको यस चलचित्रमा हामी पत्रकारहरू अब जम्तीको रूपमा उपस्थित भइसकेका छौँ, पोस्टर हेरेका छौँ, बेहुला बेहुलीलाई पनि देखिसक्यौँ होइन। अब खालि परिकार कस्तो छ खालि त्यो टेस्ट गर्न मात्रै बाँकी छ।
नरेश दाई, उपस्थित सबैजना जन्तीहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। अनि प्रसन्न, जस अब बुढेसकालको लागि मिठो मिठो यादहरू दिएको छौ होइन, 12 वर्षको यो यात्रा पछि सम्झनको लागि होइन, एकदम मिठो यादहरू त्यसको लागि धेरै धेरै धन्यवाद। र सबै कलाकार, हाम्रो सरिता दिदी, हाम्रो दाई सबैजनालाई यो लायक सम्झिनु भयो, यहाँसम्म बोल्ने एउटा मौका दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र पत्रकार साथीहरू सबैजना, हाम्रो सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको एकदम साथ र सपोर्टको चाहिँ खाँचो अब पहिला पनि छ, अहिले पनि गर्नुहुन्छ जस्तो लाग्छ है। धेरै धेरै धन्यवाद।
इच्छा हुनुपर्छ त्यो चरित्रमा ढल्छु भन्ने पहिलो कुरा। र अनुपलाई पनि के थियो भने उसलाई गर्दा गर्दै अरू जुन चाहिँ एक्सन मुभी गर्दा गर्दै केही नयाँ गरौँ न त भन्ने थियो। र मलाई एकजना कलाकारले नै भन्नुभएको थियो, अनुपसँग काम गरिसक्नु भएको थियो, मैले अनुपलाई भेटेको थिइनँ। अनुपको दुई चारवटा फिल्म हेरेँ, खै यो केटा एक्सन मुभीमा सोच्छ कि क्या हो जस्तो पनि लागेको थियो। अनि राम्रो छ एक्टर भन्ने कुरा हो। र मैले जब पहिलोचोटि भेटेँ अनि त्यसपछि मलाई लाग्यो कि यो मान्छे त होइन, यो मान्छे गर्न सक्छ, यो मान्छेमा पोटेन्सियल छ, सो why not एकचोटि सेलेक्ट गरौँ न, गर्छ कि गर्दैन। र नो डाउट उसले एकदमै न्याय दिने कोसिस गरेको छ। सायद भने म आफूसँग पनि या इन्डिभिजुअल सबैसँग लाखौँ कमजोरी हुनसक्छ होला, तर उसले आफ्नो सक्ने जति चाहिँ गर्न कोसिस गरेको छ। जुन चाहिँ इन्ट्रोड्युसिङ मैले गुलाबजलको भनेको थिएँ, अर्को याद गर्नु कि गर्नु भएन, एकजना भाइ हुनुहुन्थ्यो, त्यो रोलमा अनुपजी हुनुहुन्थ्यो। तर दुर्भाग्यवश के अरे त्यो दुर्भाग्य पनि भन्दिनँ, सौभाग्यवश अनुपजीलाई यता भयो, किनभने मलाई पनि नयाँ कुरा कि नयाँ टेस्ट दिन सकेँ र एउटा नयाँ राम्रो कलाकार फेरि इन्डस्ट्रीमा अर्को अमेरिकाबाट भए पनि बोलाउन इन्ट्रोड्युस गर्न सकेँ। अनुपको ठाउँमा अरू कोही थिएन, दुईजना कलाकार हुनु, अहिले अनुप कमलेको ठाउँमा अरू कोही हुनुहुन्थ्यो, तर कलाकार जति राम्रो भए तापनि र लगानीकर्ता होस् या निर्देशक होस् या जेसुकै होस्, इमान्दार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो बिना त्यो कमजोरीले गर्दाखेरि नै सायद ब्याक हुनुभयो होला। अब यो नाम चाहिँ अब नभन्नु जस्तो लाग्यो, किनभने कसैको पनि चरित्र हत्या गर्ने कोसिस चाहिँ नगर्दै राम्रो हुन्छ, किनभने हामी सानो इन्डस्ट्रीको मान्छे हौँ र त्यो इन्डस्ट्रीभित्रै हामी बाँच्नुपर्छ। त्यसै कारण जो हुनुहुन्छ उहाँले अब थोरै बुझिहाल्नुहुन्छ, त्यति भए सायद अर्को चलचित्रदेखि चाहिँ उहाँले सही काम गर्नुहुन्छ होला। यस्तो छ, के छ भने सुरुमा टिकट उहाँले भन्नुभयो मलाई, मैले 4 दिन सुटिङ सारेँ प्रिपेरेसनको लागि, र उहाँले मलाई 10 दिन सुटिङ सारिदिनु भन्नुभयो। म फाइन ओके, मैले 4को ठाउँमा तपाईँ 10 हुनुहुन्छ नि, ओके म 10 दिन सारिदिन्छु, 10को ठाउँमा 15 पनि सारिदिन्छु, तर मलाई फिक्स डेट दिनुहोस्, किनभने हरेक मान्छेको टाइम लिनुपर्ने हुन्छ भन्दाखेरि उहाँले ल यो डेट भन्नुभयो र त्यो डेटमा उहाँहरू हिँड्ने प्लान थियो। फ्लाइटको टिकट सबै कन्फर्म गरौँ, एक दिन अगाडि फ्लाइटको टिकट सबै कन्फर्म गरौँ भनेर सबै टिकट कन्फर्म गरियो। टिम मुभ गराउँ भनेर भने टिम मुभ गराइयो, सोधेरै गरेको, हरेक कुरा सोधेरै गरेको।
टिम मुभ गरेर जब पुगिसकेपछि मात्रै अनि खबर आयो कि मेरो यस्तो भयो यस्तो भयो भनेर, नसक्ने भएँ भनेर। तर त्यसले गर्दा 7 दिन हामी सुटिङमा होल्ड हुनु पर्यो। तर 7 दिनमा 70वटा नयाँ आइडियाहरू क्रिएट भयो, जसको कारणले चाहिँ आज अनुपले एउटा नयाँ क्यारेक्टर पायो र एउटा राम्रो कलाकारलाई इन्ट्रोड्युस गर्न सके। कसले? होइन, उहाँलाई त्यही थियो, कमलले केही क्यारेक्टरमा थियो, त्योभन्दा अर्को क्यारेक्टरमा एग्रिमेन्ट गरेको पनि थिएन। इनफ्याक्ट 2.5 लाख रुपियाँ क्यास पनि बुझाइसकेको थियो। र 7 दिनले गर्दाखेरि अर्को एक दिन सुटिङ दाइ हुनुहुन्छ, यहाँ मेकरहरू सबैजना हुनुहुन्छ, एक दिन सुटिङ होल्ड हुँदाखेरि 1 लाख रुपियाँ घाटा पर्छ निर्मातालाई, भन्दाखेरि 7 लाख रुपियाँ त प्लस घाटा भयो नि, होइन? त्यो त मर्म छँदैछ। तर त्योभन्दा पनि मर्मभन्दा पनि खुसी के छौँ भने जुन अहिले टिमसँग काम गर्यो नि, त्यो टिम कलाकार र डाइरेक्टर भन्दा पनि एक किसिमको फ्यामिली जस्तो भयो र त्यो फ्यामिली बन्डमा बसियो र सबैले हाँसेर रमाइलोसँग काम गर्यौँ। त्यो नै सबभन्दा ठुलो कुरो हो, उपलब्धि। त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु म। केमा? चलचित्रमा के केसीको? इनफ्याक्ट यस्तो थियो, कस्तो थियो भने अब चमेली चमेली नै हुनुहुन्थ्यो, त्यसपछि अर्को 3टा क्यारेक्टर हुनुहुन्थ्यो। र मेरो सोचमा त के थियो भने तिनैजना यदि म किन मेरो समय म त मेरो फ्री टाइममा लिएर आएको थिएँ, मैले कलाकारको समय सोचेको थिइनँ, को कति बिजी हुनुहुन्थ्यो भन्ने थाहा थिएन। मेरो सोचमा चाहिँ 3जना हुनुहुन्थ्यो, तर हरेकजना एक एकवटा आफ्नो चलचित्रमा बिजी भएको कारणले मेरो स्केड्युल नभएको कारणले चाहिँ मैले अरू नयाँ ल्याएको। फर्स्ट सुरुमा जो 3जना हुनुहुन्थ्यो त्यही, किनभने धेरै भएको थियो उनीहरूसँग काम नगरे पनि सो गरिसकेपछि एकैचोटि 3जनासँग गरौँ न, किन इन्डिभिजुअल गरौँ भनेर। त्यो प्रसङ्ग पनि जोडियो। मैले जब न्युज आयो कि के अरे इन्भेन्ट शास्त्री हो हाम्रो पत्रकार मित्र। अनि अर्को कुरा के भने एउटा न्युज आएको थियो अनलाइन न्युजमा कि के अरे सन्ध्या अनुपले सन्ध्यासँग गरे बिहे भनेर। अनि त्यो न्युज आउँदाखेरि मलाई पनि थाहा थिएन। अनि मलाई चाहिँ के गरेँ, मलाई लिङ्क, मलाई मेसेज आयो क्या, दाइ तपाईँको फिल्ममा मिनी ऐश्वर्या हो भने क्या। अनि मैले मिनी ऐश्वर्या अनि क्वेसन मार्क गरेँ नि, होइन? त्यो प्रश्न मलाई कयौँले पठायो क्या, दाइ मिनी ऐश्वर्या पनि हो तपाईँको फिल्ममा भनेर। कसलाई भनेर छ भने सन्ध्या केसीलाई भनेर छ क्या। आइदियो फेरि। र अर्को हाम्रो मेरो भाइ छ है, यसपछि युवराजलाई म बोलाउँछु। मलाई ल दाइलाई गाह्रो भयो अरे एकचोटि शास्त्र दिइ भन्नु। र अर्को कुरा राजनको गीत त सुनिहाल्नुभयो, राजु राज शिवाकोटी र माण्डवी त्रिपाठी त्यति नै मिठो गाउनु भएको छ। त्यस्तै मेरो भाइ जोसँग आजभन्दा यो सङ्गीत क्षेत्रमा लाएदेखिको चिनजान आजसम्म काम गर्ने मौका पाइएको थिएन, यसपालि मात्रै पाइयो। यसले एउटा गीत गाएको छ जसले चाहिँ सायद दैवलाई पनि प्रश्न गरेको छ। त्यसको एउटा सानो टुक्रा यसलाई गाइदिन अनुरोध गर्छु, सुन्ने हो नि त?
Thank you Prasanna दाई, यो फिल्ममा गाउने मौका दिनुभयो, thank you. सबैजनालाई नमस्कार। अब यो कतिपय शब्द पनि बिर्सिन्छु, एक लाइन दुई लाइन कति सक्छु सुनाउँछु। किन किन सृष्टि गर्यो भगवान मलाई, किन सृष्टि गर्यो भगवान मलाई, पीडा सही बाँच्नु भन्दा मारिदियो आगो जलाई, नियतिले यस्तै हो कि दैव मेरो खोटी। शब्द अलिकति बिर्सेँ मैले। दैव तिमी तिमी बिना बाँची हेर एकचोटि, किन सृष्टि गर्यो भगवान मलाई किन सृष्टि गर्यो, भगवान मलाई